खाजा होइन, नास्ता हो।
नास्ता चाहिँ हो, ए खाजा चाहिँ होइन।
खाजा चाहिँ होइन, नास्ता
नास्ता चाहिँ हो अरे, खाजा होइन अरे। ब्रेक साँच्चै लाग्दैन?
लाग्दैन।
अनि कसौँ न ब्रेक। होइन भरे ओह्रालोमा त मरिन्छ। किडनी निकाल्ने अरे यो दाइले।
कहाँबाट
होइन होला, के हो?
उस्तै त पुरानो।
मात्रै होइन, यत्रो रड निस्केको छ है यहाँनिर। अलिक विचार गरेर झन् फेरि उन्निनु होला नि, म त हाम फाल्छु फेरि।
कहाँबाट?
ऊ यहाँनिर हेर्नु है, यत्रो रड निस्केछ।
म त राम्रो आँखा देख्दिनँ।
हो गर उनिनु नि त, गर उनिनु उनिनु उनिनु। ए तर पानीले छोपेछ है क्या यहाँ। ल हेर त यहाँ, यहाँ वास्तै छैन, यत्रो रड गड्याम्मै उन्यो भने।
तल्लो बाटो होइन,
माथिल्लो होइन, माथिल्लो हो, माथिल्लो चाहिँ हो, माथिल्लो भन्छु।
तल्लो हो, तल्लो हो नि। कहाँ त तल्लो?
एक्सट्रिम र तातो पानी खाउँ न है, भने दिन्छ नि त एउटा
कागज त्यो पहिल्यै दिएको।
कागज, रसिद दिन्छ नि त। अँ त्यही रसिद बोकेर हिँड्नु। यसका बाजे
रस हो त
ला रसै छैन त यार,
यो
प्लास्टिकको कागती हो क्या हो?
हुनसक्छ।
प्लास्टिकको। हाम्रो आमाजी चाहिँ यहाँ भिडियो खिच्दै हुनुहुन्छ। धुपी राम्रो लाग्यो अरे। हो र? त्यहाँभित्र चाहिँ को हुनुहुन्छ हौ? यस्तो बवाल छ नि। तर अस्तिको जस्तो मौसम आमाजी हो, आमाजी बोल्दैन त फेरि। अस्तिको जस्तो मौसम चाहिँ रहेन रहेछ हौ, दामी थियो नि त अस्तिको मौसम। के भन्छ लिम्बू भाषाबाट? यस्तो दामी फुल फुलेको छ भने बाफ्रे रातै भएर फुलेको रहेछ त्यहाँ त। यहाँ हेर्नु न कत्रो फुल फुलेको रहेछ, कत्रो थुङ्गा क्या, कत्रो ठुलो। दामी।
कता?
यता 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 हो त्यता। खाजा आइसकेछ। अब चाहिँ हामी खाजा खाएर यहाँबाट हामी खाजा खाएर लाग्छौँ होइन।
खाजा होइन, नास्ता हो।
नास्ता चाहिँ हो, ए खाजा चाहिँ होइन।
खाजा चाहिँ होइन, नास्ता
नास्ता चाहिँ हो अरे, खाजा होइन अरे।
हजुर।
नास्ता पातुई अरे।
नास्ता राम्रो आएको।
हो के हो यो यस्तो
यो त भिआइपी हो नि।
भिआइपी आएछ, खाइदिउँ है। ल अब हामी नास्ता खाएर चल्दिने हो नि त। वा वाटर छ, ल ल वाटर एउटा मगाउनुपर्छ।
वाटर छ, वाटर। म हान्दै स्टार्टिङमा
स्टार्टिङ ओके, आमासीले स्टार्टिङ हानिसक्नु भयो है। ल नास्ता तातो चिसो चिसो मौसममा, कुल कुल मौसममा तातो तातो थुक्पा। के एक्सट्रिमसँग खाउँ?
खानु भइहाल्यो।
एक्सट्रिम र तातो पानी खाउँ न है। भवालै फुलेको छ हौ यहाँ त फुल त, बाफ्रे। सिन चाहिँ राम्रो है यहाँ फुल होइन नि। अस्ति नै तपाईँको यहाँ चाहिँ अहिले ऊ बनाउन आँटेको रहेछ, के अरे बस्ने ठाउँ बनाउन आँटेको रहेछ। ऊ के अरे चुला सुला पनि नयाँ खालको ल्याएर रहेछ। यो त केही पनि होइन नि सिन, यो त पुरै हुसु लागेको छ होइन। हिजो अस्ति मैले जुन त भिडियो खिचेको बेला यस्तो राम्रो थियो नि, मैले देखाएँ नि तपाईँलाई होइन।
होइन, ठिक छ।
अँ अस्तिको भिडियो। हामी चाहिँ अब थुक्पा खानु लागेको होइन। कागती त निचोर्नु पर्यो।
रस हो त
ला रसै छैन त यार,
यो
प्लास्टिकको कागती हो क्या हो?
हुनसक्छ।
प्लास्टिकको। ल्या यो चाहिँ पुसिहालौँ त हात चाहिँ। एक चुम्चा पानी आएछ होइन। अब हामी चाहिँ तातो पानीसँग एक्सट्रिम खाने अनि थुक्पा खाने अनि हाम्रो कामतिर चल्दिने हो।
लाइसेन्स एकैछिनमा भन्छ, अनि उता कार्यालयमा जाँदा दिँदैन त।
कहाँ अहिले कहिले तपाईँलाई लाइसेन्स दिन्छ त नि?
अनि उता त भनिसक्यो त नि, घन्टा सरकारले त।
उता भन्न चाहिँ भनौँ कि तर यता कार्यालयमा दिँदैन। मेरो पनि अचम्म चाहिँ के हो भने नि, मलाई छक्क परेको यो प्रिन्ट गर्न कति नै समय लाग्छ र लाइसेन्स कति पनि लाग्दैन होइन।
सबै तयार गरेपछि त मेसिनले एकैछिनमा निकाल्छ नि।
त्यही त भनेको त। अब आज रिन्यू गरो, त्यही कागजको त्यो पाप्रो बोकेर कुदिरहेको होइन, अनि रिन्यू फेल भइसक्छ 5 वर्षमा, रही पनि स्मार्ट कार्ड आएको हुँदैन क्या। मेरो अझै पनि आएको छैन भन्छ, 4 वर्ष भइसक्यो।
मेरो त 3 महिनामै आएको थियो।
अनि रिन्यू अब हेरौँ है, रिन्यू गर्ने कोहीको त आयो कि, रिन्यू गर्ने बेलामा फेरि स्मार्ट कार्ड आएर के गर्नु त, के अर्थ भयो? फेरि रिन्यू गर्नुपर्छ, त्यो पाप्रोको के अर्थ होइन? कम्तीमा पनि ल ढिलोमा पनि चाहिँ के अरे 6 महिनामा आउनुपर्ने हो नि त, 4 महिना 5 महिना छ, 5 वर्ष लाग्छ एउटा मात्र कार्ड चाहिँ के अरे प्रिन्ट हुनु।
जस्तै यो लाइसेन्स रिन्यू गर्दाखेरि यो हाम्रो लाइसेन्स उनीहरूलाई दिने हो कि विवरण मात्रै राख्ने हो?
त्यो विवरण राखे पनि लाइसेन्स दिए पनि त्यो एक्सपायर भयो त के काम त?
यता के बोकेर हिँड्नु तपाईँको
भने दिन्छ नि त एउटा
कागज?
कागज, रसिद दिन्छ नि त।
त्यो पहिल्यै दिएको
अँ त्यही रसिद बोकेर हिँड्नु। मेरो त त्यो रसिद पनि कहाँ हराइसक्यो, स्क्यान कपी चाहिँ होला
तर नबोक्दा नि हुन्छ। ऊ उता उसमा देखाउँछ नि त, केमा होइन, उसमा के त्यो स्मार्ट ऊ लाइफ एपमा
कम्प्युटरमा, नागरिक एपमा देखाउँछ।
म देखाउँछ होइन,
नागरिक एपमा त फाइन परेको पनि देखाउँछ।
सबै देखाउँछ। अहिले त फाइनहरू ह्यान्ड क्यास लिँदैन नि।
ह्यान्ड क्यास कहाँ लिन्छ त नि? यो सिस्टम चाहिँ डिजिटलाइज भएकै राम्रो कि, तर निकै ढिलो होला जस्तो छ क्या काम यसका बाजे। तर मौसम आज निकै चिसो नि, पुस माघको जस्तो वैशाखतिर के अरे चैत वैशाख हो नि।
चिसो छ त,
आज पानी त पर्दैन नि।
मौसम विभागले
अरे भमर आयो रे, भमर आयो।
ल हो हो धनकुटा हो तराई।
मैले भने नि पैसा चाहिँ गाउँमा बस्नेले राम्रो कमाएको छ क्या। जस्तै पुँजी चाहिँ हुनु पर्यो पैसा चाहिँ
अनि ऊ ठेकदार भट्ट काका राम्रो कमाउँछ।
होइन, मैले भनेको नि जस्तै पैसा चाहिँ हुनु पर्यो कि, जस्तै निस्किने।
हामी लेखाइमा लाग्यौँ ल,
ए ल ल ल
ए सबै
बाँकी कुराकानी गरौँ न।
ल हुन्छ। जस्तै नि के अरे बाख्राहरू पाल्ने होइन, चाहिँ के अरे खसी बोकाहरू पाल्ने, खेती किसानहरू गर्ने होइन। अहिले सब्जीबाट पनि राम्रो पैसा छ, पशुपालनबाट पनि राम्रो पैसा छ, मौरी पालनहरूबाट पनि राम्रो पैसा छ होइन, माछाहरू पालन। यो क्लाइमेट अनुसार चाहिँ गर्दाखेरि चाहिँ हुन्छ क्या, हुनु चाहिँ फेरि गाउँमा पनि हुन्छ पैसा चाहिँ नहुने होइन। तर कस्तो भने अल्छी गर्छ नि त मान्छे, जान्दैन नि त, टेक्निक छैन नि।
गाउँ
अर्को त पैसा पनि छैन, पैसा त जाँड खाएरै सकिन्छ नि, के गर्नु, काम दिन्छ
हाम्रो अलिक साह्रै तल पऱ्यो क्या, पिछा पऱ्यो
होइन। जे त्यहाँ जस्तै तपाईँको त त्यहाँनिर त गर्मी ठाउँ होइन, मौरी हुन्छ त त्यहाँनिर।
गर्मी ठाउँ।
अहिले मौरी के अरे केजीको कसरी छ? म कस्तो कहाँबाट ल्याउनु भनेर भन्नुहुन्छ?
कहाँबाट ल्याउनु मैले
यहाँ पाखरीबास नगरपालिकाबाट हेर्नु त मौरी त तपाईँको के अरे घारहरू अनुदानमा वितरण गरिरहेछ। तपाईँले धेरै पनि पर्दैन, 10वटा ड्रोन ल्याएर चाहिँ राम्रोसँगले स्याहार गर्न सक्नु हो भने र अनि ट्रेनिङ लिने हो के चाहिँ मौरी अनि पाइहाल्छ नि।
डुबु त ल्याएर फेरि कहाँबाट ल्याउनु त मौरी चाहिँ? मौरी चाहिँ कहाँबाट?
मेरोमा चिसो ठाउँमा भएर हो त नपालेको, नभएदेखि त मेरो एकचोटि उडेर गयो, त्यहाँदेखि मैले पालेको छुइनँ। के गर्दैछन् बाटो पनि के यस्तो छ पुरै गोरु लडेर मर्ने जस्तो। गोरु कि बाख्रा हो, बोका लडेर मर्ने अरे। अब मात्रै होइन, यहाँ तल चाहिँ फेरि यस्तो उफ्रिने खालको बाटो छ नि, यस्तो उफ्रिने खालको बाटो छ नि।
भोइस त एड गर्नुहुन्छ होला नि त।
ए यति हालिदिनु ड्याङ ड्याङ ड्याङ।
यति न
हामी अस्ति त्यो यता पनि आएको थियो, यो झन्डै झन्डै स्कुल छ नि त यता। एक वर्ष भयो हामी यो बाटो नकुदेको, थुप्रो भयो। यहाँ सोलिङ थियो होइन, अनि अलिअलि पेलपेल पारेछ नि क्या हो यहाँ, त्यस्तै लाग्यो। कहाँ यो अनकन्ट्राक्ट ठाउँमा सरकारी गाडी ल्याएर रोकेको छ हौ, कसको काम हो यसको?
कसको सरकारी गाडी कसको
तर सोलिङ यहाँ थिचिएको रहेछ, अलिक ठिक रहेछ हौ। तर यो थाहा छ, यो पानी बगेको बगेको गऱ्यो भनेदेखि यहाँ लेउला आएपछि त बाइक त कुदाउनु धेरै मुस्किल पो पर्छ त, गाह्रो पो हुन्छ त।
मात्रै गाह्रो पर्छ, हामीलाई गाह्रो पर्दैन।
ल है ल है, अलिकति बिस्तारै।
अनि के भएको, ब्रेक कसौँ न त नि, ब्रेक लागेन भने त गएको गइ हुन्छ त। साइकलको जस्तो छ। ब्रेक साँच्चै लाग्दैन?
लाग्दैन।
अनि कसौँ न ब्रेक। होइन भरे ओह्रालोमा त मरिन्छ। होइन होला के हो?
पैसा थाहा गोटो साथेर अगाडि यो पैसा टिपेर उता भेट्नु पर्ने
कोनी है कोनी है कोनी है।
यो आफत
अपाची राम्रो हो नि त त्यो बाइक।
160
तपाईँलाई मैले पहिले नै अपाची ठिक हुन्छ 160 लिनु भन्दाखेरि पनि तपाईँ भनेको चाहिँ कहिले मान्नु छैन।
तर यसको प्राइस राम्रो हुन्छ होइन फेरि,
आज मौसम साह्रै उ रहेछ यार, चिसो।
प्राइस राम्रो छ नि त फेरि।
अनि गाडी पनि त बलियो हो नि।
किन बलियो हो र
अँ
सामान जे सामान जस्तै सबै ठाउँमा पाइन्छ।
हुन्छ के अनि तपाईँको अनि सामान लिनलाई तपाईँ चाइना जानु पर्दैन, अफगानिस्तान जानु पर्दैन, नेपालमा पायो भने भएन।
बजाज जस्तो र पनि बजाजको जस्तो
एभाइलेबल तपाईँको जहीँ तहीँ तपाईँको चाहिँ के अरे पल्लो घरमा पनि पल्लो घरमा पनि कहाँ हुन्छ त सामान? अनि ग्यारेजमा पाइहाल्छ नि।
ग्यारेजमा चाहिँ पाइँदैन,
अनि अचम्म लाग्छ यार तपाईँको कुरा।
बजाजको चाहिँ पाइन्छ, बजाजको चाहिँ पाइन्छ
बजाज चाहिँ के तपाईँको पल्लो घरकोमा उसमा छिमेकीकामा नि बेतर आएछ क्या हो?
सबै ग्यारेज।
हावा कुरा गर्नु चाहिँ
बजाज भनेको बजाज
साँच्चै त छुर्पी हामीले कहाँ पो हाल्यो जानुपर्छ। छुर्पी पनि के जम्मा 5-6 वटा रहेछ प्याकेटमा, 100 रुपियाँ प्रति गोटा, कति 14 रुपियाँ कि कति रुपियाँ पऱ्यो यार, के साह्रो महँगो हो।
पैसाले भ्याउनु
महिना हो। कसले कुदाउँदैछ साथी? ऊ माथि हो क्या बुढोहरू? होइन होला, के हो
उस्तै त पुरानो
मात्रै होइन। आज मौसम भरे पानी पऱ्यो भनेदेखि चाहिँ यस्तो कुर्छ नि पानीले, ल्याम्प रहेछ पानी। दुध लिन गएको रहेछ त्यहाँनिर, तलै पुग्छ होला बाटो, यतिकै छ पुगिहाल्छ नि। ठाउँ ठाउँमा ढुङ्गा गाडी रहेछ। हामी चाहिँ यो माङमाया खोला आइपुग्यो ल। ए यहाँ त बनाउँदै रहेछ नि त लु। आफै पूजा हुँदैछ कि क्या हो?
दिवाली
दिवाली हो। कहाँ खोला आँदै अलिकति
खोलामा दिवाली गर्दैन होला।
कहाँबाट वाइफाई टिपिरहेछ हौ?
अनि मेरो छ नि त।
ए तपाईँको हटस्पट।
हजुर
म त कहाँ जङ्गलका बिचमा कहाँबाट वाइफाई टिप्छ भन्छु नि। यस्तो कन्टार जङ्गल छ यार, जङ्गलको बिचमा वाइफाई टिप्दा त छक्कै परिरहेको छ। पकेट वाइफाई, पकेट वाइफाई आमोसीको। यो पनि बाटो यहाँबाट छुट्टिने होइन माथिल्लो बाटो। यत्रो रड निस्केको छ है यहाँनिर, अलिक विचार गरेर छ भने फेरि उन्निनु होला नि, म त हाम फाल्छु फेरि।
कहाँबाट?
ऊ यहाँनिर हेर्नु है, यत्रो रड निस्केछ हो।
म त राम्रो आँखा देख्दिनँ।
गर उनिनु नि त, गर उनिनु उनिनु उनिनु। ए तर पानीले छोपेछ है क्या यहाँ, यहाँ कहाँ छ यत्रो रड निस्केको छ क्या, बनाउँदा पनि बनाउँदैन। उयो पल्लोमा चाहिँ होला।
पर पर
अँ हो, को ने ये ल हेर्दा यहाँ यहाँ वास्तै छैन, यत्रो रड कड्याम्मै उन्यो भने।
तल्लो बाटो होइन,
माथिल्लो होइन, माथिल्लो हो, माथिल्लो चाहिँ हो, माथिल्लो भन्छु।
तल्लो हो, तल्लो हो नि। कहाँ त तल्लो त कहाँ?
तल्लो बाटो ओलाङचुङ भयो।
अल वेदर त यहाँ हिँड्दो रहेछ
हुन्छ नि यहाँको अलिकति भौगोलिक अवस्था त्यस्तै खालको छ क्या, बाटो त्यस्तै खालको छ। तर के भएको यार, आजभोलि पनि हुस्सु लागिरहेको छ पागल जस्तो
वैशाखमा।
चैत वैशाखमा। बुढो अस्ति जिल्ला प्रशासन कार्यालयबाट नि म सिडिओ साहबसित भेटेर बाहिर निस्किँदै थिएँ, बुढो हात धुँदै निक्लिँदै रहेछ क्या बाहिर, स्याउ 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 गर्दै। त्यो हाम्रो त्यो तलको त्यो यही बाइकवाला बाइकको धनी क्या बुढो क्या त्यो बुढो।
ठुलो ठुलो ए
अनि कहाँ हिँडेको गर्छ फेरि। अनि तपाईँ चाहिँ कहाँ हिँडेको? त्यही ट्राउजरमा थियो क्या, घाँस काट्दा आउने ट्राउजर, रातो ट्राउजर।
रातो
हँसाएर बुढोले।
रातो धर्के ट्राउजर हो।
अँ अनि त्यही हरियो भित्रको थियो होइन लगाएको, के पो थियो त्यो गन्जी जस्तो।
ढुङ्गा फाल्छ त गाडीले।
अब यसले त मार्छ नि, यहाँ ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा छ। मौसम चिसो छ र पनि हामी कुदिरहेको छौँ, कुद्न छोडिँदैन। कुरो त्यति हो। कता अरे? यहाँबाट एउटा मन्दिर आउँछ। टाढा छ? कहाँ टाढा छ हौ?
टाढो त छोटो
कहाँ टाढा छ हौ?
धन्न पानी पर्दा त बिग्रिँदैन यो बाटो।
धन होइन, पानी चाहिँ पऱ्यो भनेदेखि चाहिँ खतम हुन्छ।
ऊ कति वर्ष पुग्यो?
स्कुलहरू
कति वर्ष पुग्यो?
भन्दैछ।
ऊ यहाँ फोनमा गर्नु, ऊ किडनी निकाल्नु पर्ने छ क्या।
किन निकाल्ने अरे यो दाइले? कसरी निकाल्ने?
कहाँबाट भन्छ?
हामी चाहिँ आफ्नो गन्तव्यतर्फ महालक्ष्मी नगरपालिका लागिसक्यौँ। यो हाम्रो छोटो मिनी भ्लग हो। अब यस पछाडिको पनि भ्लग तपाईँहरूले हेर्न नछुटाउनु होला।